नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
बीजीपीएमका उम्मेद्वारहरूले नामाङ्कन पत्र भर्ने मितिको घोषणालाई केही परिवर्तन गर्दै अब कालिम्पोङ अनि खरसाङका प्रार्थीहरू कमैले रुदेन सादा लेप्चा र अमर लामाले 1 अप्रेलको दिन अनि दार्जिलिङका प्रार्थी विजय कुमार राईले 2 अप्रेलको दिन नामाङ्कन पत्र भर्ने पार्टी अध्यक्ष अनित थापाले दिए जानकारी। दार्जिलिङ सहर क्षेत्रका मुस्लिम समुदायहरूले आज डाक्टर एन सिंह रोड स्थित दार्जिलिङ जामा मस्जिदमा हर्ष उल्लासको साथ मनाए ईद पर्व। पवित्र रमजान महिनाको अन्तपछि मनाइने यस पर्वले नयाँ मौसमको आगमनसँगै आपसी भाइचारा, शान्ति र एकताको सन्देश फैलाउने गर्दछ भनी अन्जुमन ए इस्लामिया दार्जिलिङका इमाम मोहम्मद अली कादरीले बताए। कालिम्पोङ आसनबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार रुदेन सादा लेप्चाको समर्थनमा कालिम्पोङ जिल्लाको 45 नम्बर समष्टि अन्तर्गत पाटन गोदक ग्राम पञ्चायतको चुनाव समितिलाई लिएर क्षेत्रीय सभासद लाक्पा नामगेल भुटिया सहित पार्टी नेतृत्वको विशेष उपस्थितिमा चुनावी सभा सम्पन्न। भाजपा कालिम्पोङ आसनका प्रार्थी भरत छेत्रीका पक्षमा चुनाव प्रचार गर्न आज गोजमुमो अध्यक्ष विमल गुरुङ आइपुगे गोरुबथान इलाकामा। तिनले यहाँ स्थानीय गोजमुमो नेतृत्व तथा कार्यकर्ताहरूसित बैठक गरेर प्रार्थी भरत छेत्रीको पक्षमा गरी चुनाव प्रचार आरम्भ। जीटीएले हालमा जमिनहरू लिजमा दिएको अनि बिक्री गरेको आरोप लगाउँदै वन्दना राई र उनको टिमले यस विषयमा आरटीआई गरेको र जीटीए विरुद्ध मामिला दर्ता गर्ने खरसाङमा अधिवक्ता वन्दना राईले पत्रकार सम्मेलन मार्फत दिइन् जानकारी। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो चुनावी अभियानलाई तीव्र रूप दिँदै पार्टी कार्यकर्ताहरूलाई सुम्पिए कार्यभार। पार्टीको केन्द्रीय कार्यालय दार्जिलिङमा आज बङ्गाल विधानसभा चुनावलाई ध्यानमा राख्दै विभिन्न क्षेत्रका लागि केही कार्यकर्ताहरूलाई पार्टीका संयोजक अजय एडवर्डले लिखित रूपमा सुम्पिए कार्यभार। सोनादा ट्राफिक र सोनादा पुलिस आउटपोस्टको संयुक्त आयोजनामा सोनादा होलीक्रस कन्या उच्चतर माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई लिएर ट्राफिक सचेतना कार्यक्रम सम्पन्न। कार्यक्रममा ड्रग्स, साइबर क्राइम, बाल विवाह विषयमा पनि डकुमेन्ट्रीको साथ गराइयो सचेतना। राजगञ्ज विधानसभा क्षेत्रकी तृणमूल कङ्ग्रेस उम्मेद्वार सपना बर्मनको पिता पञ्चनन बर्मनको निधनले क्षेत्रमा शोकको वातावरण। शनिबार बिहान सिलगढीको एउटा निजी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको बताइएको छ। धानको भुसको आडमा सालको काठ तस्करी गर्ने प्रयासलाई बागडोग्रा वन विभागले पारिदियो विफल। गोसाइपुर चेकपोस्टमा एउटा पिकअप भ्यानबाट धेरै मात्रामा अवैध सालको काठ उद्धार गर्नका साथै चालकलाई गरियो पक्राउ। पक्रा परेको आरोपी बाबै देवनाथलाई आज अदालतमा गरियो पेश। यसपटक हनुमान जयन्तीमा सहरवासीका लागि रहनेछ विशेष आकर्षण। सिलगढीको उत्तर शान्तिनगर बाउबजार क्षेत्रको नेताजी पाडा तरुण दलको पहलमा आयोजना गरिने हनुमान जयन्तीमा हनुमानजीलाई आकर्षक बाल रूपमा प्रस्तुत गरिने भएको छ। हाल मूर्ति निर्माण कार्य तीव्र गतिमा। दार्जिलिङको उच्च क्षेत्रमा पर्ने सन्दकफूमा आज बिहानै अचानक पर्यो व्यापक हिमपात। हिउँले चारैतिरका इलाका सेतमै परेपछि यहाँको तापक्रम घटेर कठ्याङ्ग्रिने ठन्डा सुरु। घुम्न आएका पर्यटकहरूमा देखियो औधी खुसी।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।